हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। अहिले बिहान भने चाहिँ म जङ्गल जाँदैछु च्याउ टिप्नलाई। यति बेला चाहिँ हाम्रो जङ्गलमा च्याउको सिजन हो, दाम फाक्ने च्याउ भन्छ। त्यो चाहिँ कटुसको रूपमा पलाउने गर्छ, अनि पानी परेपछि चाहिँ पलाउने गर्छ। पलायो कि भनेर यसो म चाहिँ बिहानै तरकारीको लागि जङ्गलतिर जाँदैछु च्याउहरू खोज्नु। भिडियोहरू हेरेर साथ दिनु होला भन्न चाहन्छु म। हस्त नमस्ते, अब लागौँ जङ्गलतर्फ। म चाहिँ अहिले यहाँ लुबे पाखा आइपुगेँ। यो चाहिँ लुबे पाखा। यताको जङ्गलमा चाहिँ च्याउ पाउँछ बेसरी, दाम फाक्ने च्याउ भन्छ के। त्यो च्याउ चाहिँ म आज खोज्नु आएको, कतिको पाइन्छ हेरौँ च्याउहरू। यो पारीको गाउँ चाहिँ तिम्मा गाउँ हो, उताको रिमझिम सिनेमाखु। च्याउ पो छ कि छैन हेर्दै जाउँ, छ भने टिपाउँला, छैन भने घरतिर रित्तै जाउँला होइन। भिरपाखाहरू मात्रै देखिँदैछ यतातिर, चराचुरुङ्गीहरू मात्रै कराउँदैछ। यस्तो भिड छ यता, गम्भीर भिड। च्याउ चाहिँ यस्तो छेउठाउ हुने हो होइन, यो छेउठाउमै च्याउ चाहिँ पलाउनु त पलाएको रहेछ, सबै टिपिहालेछ हौ। छैन त च्याउहरू। साला दुःख मात्रै पाइयो कि हौ आज, च्याउ पनि छैन त्यहाँ। यहाँ एउटा भेट्यो, एउटा चाहिँ भेट्यो है च्याउ। एक फेक्ला भेटियो है च्याउ, एक फेक्ला मस्तै भेटिन्छ कि कतै। सबै टिपी लगेको रहेछ क्या च्याउहरू। च्याउ चाहिँ यस्तै मसिनो च्याउ, च्याउ न स्याउ, यस्तो च्याउ है, च्याउ छैन रहेछ वनमा। एक छेक लगेर जाउँ भनेको भएन, च्याउ नै छैन रहेछ वनमा, बनै खायो वनमा राले। देखिने छ च्याउहरू यो चाहिँ वनमा। कस्तो मान्छे नि कहाँ कहाँ आइपुगेछ च्याउ टिप्नु। त्यो टिपिहालेको छ जस्तो त नि, यता पनि टिपिहालेको छ च्याउ है। च्याउ पनि भेटिएन। म चाहिँ अब घर पो जाँदैछु। पारी हाम्रो सुटिङ घरहरू। अहिले चाहिँ मान्छेहरू फर्किसक्यो काठमाडौँ सबैजना, अहिले चाहिँ खाली छ। मैले चाहिँ च्याउ भेटिनँ, यति त्यति टिप्यो होला। जाँदैछु घरतिर, घरमा गएर दाउरा चिर्नु पर्ने छ। अब नभेटेको केही गर्नु होइन, जङ्गलमा जङ्गलको चिज नभेटेपछि केही गर्नु त। वन पाखा आफै रमाउँछु, आफै रमाउँछु। लाली गुराँस सुन्तला खतरा फलेछ, सुन्तला कसम, आमामा पोक्कै फलेछ कसम। त्यो सुन्तला केटा हो हेर है। म चाहिँ घर आइपुगेँ च्याउ खोजेर। च्याउ चाहिँ जिरो जिरो जिरो। के गर्छ च्याउ भेटिनँ। च्याउ खोज्दा खोज्दा त आएको होइन त पसेको नि।
के छ यस्तो पाउँ देवाहरू पर्सिने देवाहरू
गोदा
अथवा अब चाहिँ राजुले भेट्यो।
च्याउ खाना पकाउला हामी जान्छौँ अब।
तातो पानी खानु नि, तातो पानी
अब चाहिँ भने म जङ्गलबाट पनि आइसकेँ च्याउ खोज्नु गएर। च्याउ चाहिँ भेटिएन, अलिअलि भेटियो दुई तिनवटा। अब चाहिँ भने हामी दाउरा चिर्नेछौँ। भिडियो हेर्दै गर्नु होला, हेरेर कमेन्ट गर्नु होला के कस्तो हुन्छ। चिप खाँदैछ के। अब चाहिँ दाउरा चिर्नु जाँदैछौँ हामी दुईजना, म माथि युगेन भाइ। अस्ति यति चिरिएको छ है, अस्ति यति चिरियो, आज कति चिरिन्छ हेरौँ। चिसो लागेर दाउरा चाहिँ यहाँ चाहिँ लिइराखेको। आधा चिरेपछि चाहिँ यति ल्यायो दाउरा मजाले भत्किएर।
फोटो बनाउन। यसलाई घुप्टा न, यसले चिरिएको छैन।
यत्रो छ अझै पनि हाम्रो चाहिँ। त्यही धेरै। त्यो दाउरा त्यो चिरिसक्नु भयो यहाँ।
काटिसकेपछि म चाहिँ चनाइदिने तरकारी खुर्सानी। दाल झार्नु बाँकी छ। टक्क गर्छु सबै लागि। सार्नु पऱ्यो। त्यही चना सारिसकेको छैन कराईमा, अनि दाल यहाँ झानिदिएको। यहाँ सार्नु पऱ्यो, अट्टिन्छ अट्टिँदैन। कि बसिदिनु पऱ्यो। अत उता जान छोरा चाहिँ धुवाले
अब चाहिँ दाउरा काटेर आइसक्यो।
कहाँ पुरा पुरा एउटा प्याज आउने बुढीको छोरा र न।
ऐसा कुछ भी नहीं है। कुछ लोग जादू के साथ पैदा नहीं होते, फिर भी वो लोग जादू कर सकते हैं। ये भी कहा जाता है कि उनके आज जादू नहीं कर पाया। शायद पहले मुझे इस दुनिया को छोड़ना होगा। दिन और महीने बीतते गए। जल्द ही मैं 11 साल का हो गया। अपने पिछले जन्म में मैंने कई नरकाशिस को हराया और उन्हें सील किया, अपने लिए लड़ने को मजबूर किया।
कुकुर खाने कि नखाने?
सील किया मतलब दूसरे जहाज में भेज दिया। ये दूसरा जहाज दूसरी दुनिया से कम नहीं था। तो जब तक मैं वो दरवाजा तैयार
पछाडि जोड गर्ने चाहिँ हुनु।
मासु कुखुराको।
पिरो नआउने एकछिन दिनु परेन।
मम्मी यता छ हौ।
कहाँ जानु
हिजो लुगा चामल खाने कि भाइ खाँदैन नि भाइ।
खोइ सन्जीले चाहिँ कता छ? सन्जीले कहिले आउने अरे?
गोतिर सन्जीपे खै
मार्गी लाग्यो यार।
के हो हेर्ने?
कहाँदेखि यो मुसो लागेको थियो
हुन्छ।
खोरा भएछ तपाईँले लाउनु भएकोमा चाहिँ खोरा हो।
गोरु खाँदैन भात।
देमा भन्नु हौ त्यो गोरी हो भन्छ हौ के खाने मान्छे यस्तो अल्टो कुरा गर्छ हौ जहिले। म त दिक्कै लाग्छ यस्तो मान्छेसँग त मलाई।
अलिअलि त्यही हुन्छ, चारो हुन्छ, धेरै भए पनि गाडी
किन चारो
सुकुलाई नि
कसले चाहिँ काट्दै त्यो गर्छ को लाग्छ लाग्छ भाइ। खानाहरू थप्नु है।
धापै भातहरू
किन लान्छ अनि चारो हुन्छ भन्दा चाहिँ
बिहा यसो कति खुन्नु ढिलो हुन्छ, कसले काटिराख्ने कसले नानी हेर्ने भने जस्तो सजिलो हुनु पऱ्यो नि हौ।
सन्देश ट्रक पो कुदाउँछ क्या हो
को को
सन्देश
को सन्देश?
बुमला बुमला
दाल खाम दालै
बार्का छ हुन्छ नै होला, यसो हेर्दा चाहिँ विचार हेर्दा चाहिँ।
के लायो खुट्टामा?